लाइभमा जोडिनु भएको सम्पूर्णलाई धेरै धेरै नमस्कार छ। आफ्टर लङ टाइम लाइभमा आउने प्रयास गरेको छु। पेजमा यसरी चाहिँ म आएको थिएन तपाईँहरूसँग कुराकानी गर्नको लागि। आज चाहिँ आउने मौका मिल्यो सायद संजोगले। र त्यस्तो नयाँ केही पनि थिएन। नयाँ गीत फुटेको चुरा यहाँहरूले हेरिरहनु भएको छ होला युट्युबमा। र त्यो गीतको बारेमा कस्तो लाग्यो, कस्तो लाग्यो भनेर हामीले अलिकति तपाईँहरूको राय सल्लाह लिएका छौँ। तपाईँहरूकोसँग अलिकति इन्ट्रेक्ट गरौँ, कुराकानी सेयर गरौँ भनेर छोटो यो सन्ध्याकालीन समयमा लाइभमा आएको हो। र देश विदेशका सम्पूर्ण जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ, सबैजनालाई फेरि पनि हेलो नमस्ते, सबैजनालाई हाई हेलो सुरु गर्नुभएको छ। म यसलाई मेरो फेसबुकमा पनि सेयर गर्न चाहन्थेँ, ठिकै छ, पछि सेयर गरौँला। ओके, धेरैजना आइसक्नु भएको छ। कस्तो लाग्दैछ विशेष गरेर फुटेका चुरा सम्बन्धी तपाईँहरूको केही तपाईँलाई कस्तो लाग्यो लेखिदिनु होला, म कोसिस गर्नेछु। म एकछिन चलाउँछु हस् छोरी। अनि तिम्रो डाइलग के थियो अरे? फुटेका चुरामा पक्का एउटा देशमा एकजना रानी थिइन्, एकदमै राम्रो, तिमी जस्तै। ओके ल, एकछिन तिमी बस, म एकछिन कुरा गर्छु अनि फेरि हामी भेट्ने हस्। Okay bye. मैले चाहिँ फुटेका चुरा टिमलाई पनि मैले इन्भाइट गर्ने कोसिस गरेको थिएँ। नम्रता श्रेष्ठज्यू, अनिता चलाउनेज्यू र कविता नेपालीज्यूलाई पनि यहाँ इन्भाइट गर्ने कोसिस गरिएको छु। यो फर the first time यो खालको एक्सपिरियन्स मलाई चाहिँ त्यति धेरै नभएको हुनाले चाहिँ एकछिन।
ए आयो आयो, म त आएँ।
हेलो
हेलो, नमस्ते।
अनिताजी आइसक्नु भएको छ। हेलो अनिताजी, welcome. Sorry, I'm learning.
हजुरको साउन्ड राम्रोसँग आएको छैन दाइ, के भएको हेर्नु त।
साउन्ड आयो अहिले? अहिले ठिक छ?
हजुर।
अहिले ठिक छ?
हजुर, अहिले क्लियर चाहिँ आएको छ हो। हजुर।
ओके, कस्तो लागिरहेछ अनिताजीलाई?
कविता र नम्रता दिजु। हजुर, ठिक छ अहिले हजुरको।
उहाँहरू सायद आउँदै हुनुहुन्छ होला। धेरैजना